साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भाग 256मा भने हामीले भूपेन्द्रका दाजु भाउजू अस्ट्रेलियाबाट कसैलाई खबरै नगरिकन नेपाल आइपुगेका छन्। हो साथीहरू, भुन्टी, भूपेन्द्र र भीम भने यसरी एक्कासी कसैलाई खबरै नगरी घर आएको देखेर सबैजना छक्क छन्। गत हप्ता आएको भुन्टी सिरियलमा भने हामीले भूपेन्द्र, भीम अनि भुन्टीलाई जब अफिस र स्कुल जाने बेलामा घरदेखि बाहिर निस्किँदै गरेका हुन्छन् तब भने तिनीहरू एक्कासी आत्तिएको जस्तो देखेका थियौँ। तर हामीलाई भने त्यहाँ के भयो र के हुँदैछ भन्ने कुरा थाहा थिएन। तर हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले यो कुरा थाहा पाउन सक्छौँ कि भूपेन्द्र र भीमका दाजु र भाउजू अस्ट्रेलियाबाट घर फर्किएका छन्। तर यो कुरा भने कसैलाई पनि खबरै नगरिकन उनीहरू नेपाल आएका हुन्। यसरी उनीहरू नेपाल आएको देखेर तिनीहरू छक्क परेर उनीहरूलाई नै हेरेका रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यसरी भूपेन्द्र अनि भीमका दाजु भाउजू एक्कासी नेपाल आइसकेपछि भने सबैजना खुसी नै छन्। तर यो कुरा भने गाउँमा बुवा आमालाई कसैलाई पनि थाहा छैन। साथीहरू, यसरी दाजु भाउजू नेपाल आइसकेपछि भने भीम अहिले आफ्नो दाजु भाउजूसँगै घरमै बसिरहेका छन्। उता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई स्कुल पुर्याएर अफिसमा गएका छन्। साथीहरू, भूपेन्द्र भने अहिले दाजुभाउजू नेपाल आएकाले निकै नै चिन्तामा छन्। एक्कासी दाजुभाउजूले खबरै नगरी नेपाल आएकाले उनी निकै दुःख मानिरहेका छन्, किनभने भूपेन्द्रले तिनै दाजु र भाउजूसँग ऋण मागेर आफ्नो अफिस खोलेका थिए अनि घर पनि बनाएका थिए। यसरी दाजुभाउजू एक्कासी नेपालमै बस्ने गरी आएकाले कतै भूपेन्द्रले मैले चाँडै ऋण त तिर्नुपर्ने होइन भनेर डराएका छन्। यति बेला भूपेन्द्रको व्यापार निकै नै घाटामा गइरहेको छ र यही कारणले गर्दा भूपेन्द्रले आफ्नो दाजुभाउजूको ऋण तिर्न सकेका छैनन्। त्यसैले उनलाई डर लागिरहेको छ। भूपेन्द्रले आजसम्म मजाले व्यापारमा ध्यान दिएका भए भूपेन्द्रको व्यापार घाटामा होइन नाफामा हुन्थ्यो। तर अहिले भने भूपेन्द्रको व्यापार घाटामा जानुको कारण भने बीचमा भूपेन्द्रले धेरै समस्याहरू झेल्नु पर्यो अनि बीचमा पारिवारिक समस्याका कारणले भीमले पनि आफ्ना दाजु भूपेन्द्रलाई व्यापारमा साथ दिन सकेनन् अनि उता त्यो शङ्करे भन्नेले पनि भूपेन्द्रको व्यापार घाटामा पुर्याउनको लागि निकै ठुलो भूमिका खेल्यो। त्यो भूपेन्द्रको पहिलेको मिल्ने साथी शङ्करे भन्नेले गुन्डाहरू लगाएर भूपेन्द्रलाई कुट्यो अनि छिमेकी लगाएर आफ्नो भाइलाई उचालेर आफू विरुद्ध पारेर भूपेन्द्रको व्यापारमा घाटामा पुर्याउने योजना बनाएर यसरी अघि बढ्यो। त्यसैले यति बेला भूपेन्द्रको व्यापार घाटामा गएको छ। अर्कोतिर भूमिका भने आफ्ना दाजु भाउजूसँग पनि बोलेकी छैनन्। हो साथीहरू, अस्ट्रेलियाबाट फर्किएका ठुला दाजु भाउजूसँग भूमिका बोल्न भने त्यति मानेकी छैन, किनभने भूमिकाको जीवनमा अहिले समस्या थपिँदै आएको छ। उनले मन पराउने केटाले भूमिकालाई धोका दिँदै आइरहेको छ। जब भुन्टीले त्यो केटालाई थर्काउँछिन् तबदेखि भने भूमिकालाई त्यो केटाले फोन पनि गर्न छोडेको छ। हो साथीहरू, त्यो केटाले भूमिकालाई अहिले वास्तै गर्न छोडिसकेपछि भने भूमिका आफैले त्यो केटालाई फोन गर्छिन् अनि तपाईँ किन यसरी मसँग रिसाउनु भएको, किन मलाई यसरी धोका दिन खोज्दै हुनुहुन्छ भनेर सबै कुरा सोध्छिन्। त्यस पछाडि त्यो केटाले भने म अहिले बाहिर छु, तिमीसँग म पछि कुरा गर्छु भन्दै फोन काट्छ। त्यस पछाडि भूमिका पनि रिसाएर त्यो केटालाई त्यसकै घरमा भेट्नको लागि जान्छिन्। जब भूमिका त्यो केटाको घरमा पुग्छिन् तब त्यो केटा भने अर्कै केटीसँग मस्किएर बसिरहेको हुन्छ। त्यस पछाडि भूमिकालाई भने एकदमै चित्त दुख्छ। त्यस पछाडि भूमिका त्यहीँ रुन थाल्छिन्। यसरी आफूले माया गरेको मान्छेले धोका दिएपछि भने भूमिका एकदमै भावुक हुन्छिन् अनि त्यहीँ रुन थाल्छिन्। त्यस पछाडि भने भूमिकालाई रिस उठिसकेपछि भने त्यो केटीसँग पनि भूमिका झगडा गर्छिन्। जब भीम अनि दाजु भाउजू बसेर गफ गरिरहेका हुन्छन् त्यति नै बेला भूपेन्द्रका दाजुले अर्थात् त्यो ठुलो दाजुले भने भीमलाई व्यापार कस्तो चलिरहेको छ भनेर प्रश्न गर्दाखेरि भने भीमले व्यापार त अहिले घाटामा गएको छ भनेर जवाब दिइसकेपछि भने ती ठुला दाजुले किन यसरी यत्रो वर्ष भइसक्यो व्यापार चलाएको, किन यसरी घाटामा गयो भनेर प्रश्न गर्छन्। त्यस पछाडि भीमले भने बीचमा दाजुमाथि केही समस्याहरू आए, त्यही कारणले गर्दा यो व्यापार घाटामा जान पुग्यो भनेर आफ्ना दाजुलाई जवाब दिन्छन्। अनि त्यस पछाडि भीमले भने म त दाजुको अफिसमा काम गर्ने नपरे, यस विषयमा सबै दाजुलाई भरे दाजु आइसकेपछि सोध्नु न भन्दै आफ्ना ठुला दाजुलाई जवाफ दिन्छन्। साथीहरू, भूपेन्द्रकी भाउजूले भने जब भीमसँग तिनीहरू कुरा गर्दै हुन्छन् तब भुन्टीको बारेमा नराम्रो कुराहरू भन्छिन्।
उनले भुन्टीलाई त्यो अनपढ केटीसँग के देखेर हाम्रो भूपेन्द्र बाबुले बिहे गर्नुभएछ भन्दै भुन्टीलाई नराम्रो भनेकी छिन्। भीमले भने हाम्रै भुन्टी भाउजू नपढे पनि एकदमै बुझकी हुनुहुन्छ भन्दै त्यहाँ जवाफ दिन्छन्। भुन्टी सिरियलको अन्तिम भागमा भने हामीले भूमिकालाई बेहोस भएर ढोकानेरी लडिरहेको अवस्थामा देख्न सक्छौँ। साथीहरू, भूमिकालाई के भएको हुन सक्छ? आफूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।